भन्ने छु। र यसरी भाषाको कुरा गर्दै गर्दै जाँदा हेर आन्दोलन हुँदै जाँदा जब सर्वव्यापी आन्दोलन सुरु भयो, सर्वव्यापी आन्दोलन भनेको सर्वराष्ट्रिय स्तरमा नेपाली भाषीहरूले आन्दोलन सुरु गर्यो। इन्भल्भ भए सिक्किम, इन्भल्भ भए आसाम, यसरी आन्दोलन सुरु हुँदै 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 जाँदा अन्तमा दार्जिलिङबाट एकजना यस्तो एउटा व्यक्ति पायो, राष्ट्रिय नेपाली भाषा सङ्घर्ष समितिको अध्यक्ष भए इन्द्रबहादुर राई। नाम सुनेको होइन इन्द्रबहादुर राई? डाक्टर इन्द्रबहादुर राई, जो एनपी कलेजका प्रोफेसर, इङ्ग्लिसको प्रोफेसर, साहित्यको धुरन्धर पण्डित। उनको इङ्ग्लिस यस्तो थियो, उनको इङ्ग्लिस बोले सुन्दाखेरि दिल्लीको सांसदहरू हेरेको हेरेको हुन्थ्यो अरे। यो पनि इन्द्रबहादुर राईको अहिले एउटा इन्द्राख्यान भन्ने किताब निक्लेको छ, त्यहाँ हेर्नु। इन्द्रबहादुर सुन्दा त्यहाँको मान्छे छक्क पर्थ्यो अरे। अब इङ्ग्लिस त उसको त्यस्तो भयो भने नेपाली कस्तो थियो होला? नेपाली कस्तो थियो भने इन्द्रबहादुर राईको विषयमा जसले नेपालीमा एमए गर्छन्, जसले नेपाली लिएर पढेका छन्, इन्द्रबहादुर राईलाई बुझेन भने उसले नेपाली नपढेको भन्दा हुन्छ, उसले नेपाली बुझेकै छैन, पढेकै छैन भन्दा हुन्छ। र इन्द्रबहादुर राई जब अध्यक्ष भए तब यो हाम्रो आन्दोलनले उग्र रूप लिएर गयो, माथि पुग्यो, दिल्लीसम्म पुग्यो। त्यो दिन एउटा बिल पास भयो, त्यो दिन बिल पास हुनु भन्ने मतलब हाम्रो नेपाली भाषाले मान्यता पाएको। अब मान्यता पाएर मात्रै भयो, त्यो दिन मात्रै भएर भएन। अनि 31 अगस्त 1992 प्राप्त गर्यो। सँगसँगै कोङ्कणी र मैथिली भाषा, मैथिली, कोङ्कणी र नेपाली तिनवटा भाषाले सँगसँगै
लड्छ भनेको किन लड्छ?
ऊ हेर्नु न, काकी उता जाँदाखेरि आउँछ।
30 अगस्त 1992 दिन भारतको एउटा आठौँ अनुसूचीमा गाभियो र भारतमा हाम्रो नेपाली भाषालाई पनि मान्यता प्राप्त भयो।
तल बाबा।
र तिमीहरूले देखेको छौ 10 रुपियाँ भनेर रुपियाँमा लेखेको हुन्छ कि हुँदैन? योको माथिपट्टि चन्द्रबिन्दु छ भने त्यो नेपाली हो शब्द, रुपियाँ भनेर। हिन्दीमा भने रुपियाँ हुन्छ।
यता आऊ लड्छ।
यसको नेपाली भाषाको त्यो छ।
कराउनु हुँदैन ल,
यसरी नेपाली भाषाले सङ्घर्ष गर्दै गर्दै गर्दा देवराज शर्मा डरलाग्दो आन्दोलन भएको, तिमीहरूलाई थाहा छैन, यो गोर्खाल्यान्डको आन्दोलन जस्तै भएको थियो पहिला नेपाली भाषाको आन्दोलन पनि।
त्यहाँ हेर्नु सकिन्छ है।
सङ्घर्ष भयो, कुट्टाकुट मारामार स्ट्राइक भएको। देवराज शर्मा भन्नेलाई त लट्ठीले कुटेर शहीद पनि भयो। र नेपाली भाषाको जब आन्दोलनको कुरा आउँछ देवराज शर्मालाई बिर्सनु हुँदैन, जसले चाहिँ पुलिसको कुटाइ खाएर मरेको हो नेपाली भाषा।
तेन्जु यता आऊ न, हेर्नु फोटो। आऊ आऊ यहाँ।
र यसरी
लड्छ।
नकराउ।
नेपाली भाषाले मान्यता प्राप्त गरेको हो 1992मा। नेपाली भाषाले मान्यता प्राप्त गरेपछि अहिले पनि हामीसँग यति एउटा अधिकार छ, तिमीले भारतवर्षको प्रधानमन्त्रीलाई चिठी लेख्दा नेपालीमा लेख्न सक्छौ।
नकराउ ल ल।
यो चाहिँ मान्यता प्राप्त भाषा हो, याद गर्नु।
नकराउ।
सबभन्दा प्रथमचोटि डाक्टर दिवाकर प्रधानले भारतको प्रधानमन्त्रीलाई नेपालीमा एप्लिकेसन लेख्ने डाक्टर दिवाकर प्रधान अहिले एनडियुको प्रोफेसर हो मान्छे।
सबैजना के भएको? उयो तल तिमी।
त्यो मान्छे म धेरै नजिकबाट चिन्छु उसलाई।
अहिले
हामी के गर्छौँ, अफिसमा जब एप्लिकेसन लेख्छौँ इङ्ग्लिसमै लेख्नुपर्छ होला भनेर तिमीलाई डर लाग्छ होला, पर्दैन। जति नै ठुलो बङ्गाली अफिसर किन नहोस्, जति नै ठुलो अनेपाली अफिसर किन नहोस्, डिएम होस् कि जोसुकै होस्, तिमीले नेपाली भाषामा एप्लिकेसन लेख्ने तिम्रो अधिकार छ। किनभने हाम्रो भाषा के हो? मान्यता प्राप्त भाषा हो। डराउनु पर्दैन, तर आफ्नो भाषा गलत लेख्नु हुँदैन। प्रश्न चाहिँ त्यहाँ छ। अङ्ग्रेजी भाषा गलत लेख्यो भने खिसी गर्छ होइन, हाम्रो गर्छ गर्दैन? हामीले अलिअलि इङ्ग्लिस गल्ती बोल्यो भने हामीलाई खिसी गर्छ, आमामा यसको इङ्ग्लिस त मारोले चिया खाएको बेला बोल्ने इङ्ग्लिस पो रहेछ भन्छ। तर त्यही भाषा नेपालीमा गल्ती लेख्यो भने फेरि कसले पनि के पनि भन्दैन। होइन, नेपाली भाषा झन् शुद्ध बोल्नुपर्छ, शुद्ध लेख्नु सक्नुपर्छ। यो कोसिस हो, आफ्नो मातृभाषा त हो, आफ्नै भाषा त हो। मातृभाषा भने के हो? आमाले बोल्ने भाषा भनेको हो? होइन नि। मातृभाषा भनेको आमाले बोल्ने भाषा होइन। कोही आमा त लाटी हुन्छ, उसले कसरी सिकाउँछ उसले भाषा? त्यसो भने मेरो भाषा त भाषै भएन त। कोही आमा लाटी पनि त हुन्छ होइन? कसैको के हुन्छ, जसले साउ अक्षर जुन भाषामा सिक्यो त्यो उसको मातृभाषा हुन्छ। जसले अ आ क ख र घरमा आमा आपा जुन भाषामा सिक्यो त्यो उसको मातृभाषा हुन्छ। मातृभाषाको अर्थ त्यो बहुत ठुलो गहिरो छ। र यो भाषा आन्दोलनमा के भएको रहेछ भने मैले बहुत अध्ययन गरेको छु। मैले भने अहिले यो लामो इतिहास छ, लामो इतिहास सुन्ने धेरै मान्छे हुनुपर्छ र बोल्दा पनि मजा आउँछ। पारसमणि प्रधानले यस्तो भनेको छ, जब जब आन्दोलन सुरु भयो तिमीहरूको राष्ट्रिय स्तरको म्यागजिन के छ देखाऊ भनेर।
बस्नु नि। हेलो।
राष्ट्रिय स्तरको म्यागजिनै थिएन हाम्रो नेपालीमा। तिमीहरूको पाठ्यक्रममा पढाउने किताब के छ देखाऊ, हाम्रो किताबै थिएन त्यति बेला। हिन्दीमा पढ्नु पर्थ्यो, इङ्ग्लिसमा पढ्नु पर्थ्यो। तिमीहरूको राष्ट्रिय स्तरको व्याकरण के छ, नेपाली भाषा व्याकरण देखाऊ, व्याकरण पनि थिएन त्यति बेला हाम्रो। पारसमणि प्रधानले रात दिन रात दिन खटेर व्याकरण पनि निकाले। डिक्सनेरी पनि सोधेको छ, तिम्रो नेपाली टु इङ्ग्लिस डिक्सनेरी देखाऊ, दिल्लीले सोध्यो, हाम्रो डिक्सनेरी पनि थिएन।
आगो।
पारसमणि प्रधानले नै पहिला डिक्सनेरी निकालेको हो। मणि प्रेस भन्ने उसले आफ्नै प्रेस खोलेर उसले डिक्सनेरी बनायो, किताब लेख्यो, राष्ट्रिय स्तरको म्यागजिनहरू बनाएर यी हाम्रो यो छ भनेर देखाएको। यो लामो इतिहास छ, लामो कहानी छ।
पपी now now.
यसरी सङ्घर्ष गर्दा गर्दा हाम्रो नेपाली भाषाले मान्यता प्राप्त गर्यो।
तिमी जाऊ।
तर जब जब नेपाली भाषाले मान्यता प्राप्त गर्यो, दुःखको कुरा के छ भने नेपाली भाषाको प्रयोगमा कमी कमजोरी आयो भन्ने कुरा छ। नेपाली भाषा हामीले हेलचाक्रा गर्दछौँ। हामीले के गर्छौँ, हामीलाई लाज लाग्छ होला नेपालीमा। मैले अघि पनि भने अफिसमा तिमीहरूले जहिले पनि नेपालीमा लेख, तर शुद्ध लेख, नेपालीमा एप्लिकेसन लेख, अङ्ग्रेजीमा लेख्नुपर्छ भन्ने छैन। बङ्गालीहरूले आफ्नै भाषामा लेख्छन्, बङ्गलामा, अङ्ग्रेजीमा लेख्दैन उनीहरू। र हाम्रोहरूले गल्ती गर्छ, किन भन्दा हामीले शिक्षा नै गलत पाएको छौँ। तिमीहरूले मेरो लेख पढेको पढेन होला, अब सबैले त दर्पण पढेन होला। मेरो फेरि भाषाकै कुरा भनेर मैले एउटा लामो लेख लेखेको थिएँ, धेरै मलाई आयो। गलत कसरी पढेछौँ भन्दा मलाई पनि म जब एमए गर्नु गएँ तब मात्रै मलाई थाहा भयो नि त, हामीलाई गलत पढाएछन् सरहरूले। गलत पढाउनु पनि सरहरूको गल्ती होइन, गलत पढाउनु पनि सरहरूको गल्ती होइन, पढाउनेको गल्ती रहेछ। सरहरूलाई पनि गलत पढाएछ। किनभने तिमीहरू थुप्रै विद्यार्थीहरू छौ, सुन नानीहरू, सुन केटीहरू, हामी कसरी पढ्यौँ सानोमा? अ आ छट्टै बढाइ छटौ बढाउ छटारी बढाइ ए ओ भनेर पढ्यो होइन? अ आदेखि पढाउँछु है म तिमीहरूलाई। हामीले अ आ छट्टै बढाइ भन्यौँ, छट्टै बढाइ भन्नु चाहिँ हाम्रो गल्ती रहेछ। कहिले पनि छट्टै बढाइ हुँदैन हाम्रो, किनभने अ आ छट्टै बढाइ स्वर वर्ण हुन्। हाम्रो स्वर वर्ण 10वटा छन्, 12वटामा 10वटा। रि रि छटारी बढाइ भन्थ्यो हामी होइन, त्यो रि रि हो, त्यो चाहिँ अर्ध स्वर भन्छ। हामीले गलत त त्यहीँबाट सुरु गरेछ नि त। हामीलाई पढाउँदै छट्टै बढाइ भनेर पढायो, छट्टो बढाउ भन्यो, होइन रहेछ नि, इ उ उ रहेछ। र पढ्दा कसरी पढ्नु पर्दछ भने अ आ इ ई उ ऊ ए ऐ ओ औ, यति मात्रै हो हाम्रो स्वर वर्ण। स्वर वर्ण यति नै मात्रै हो। हेर सुनिराख्नु, हामीले पढ्दाखेरि छट्टै बढाइ छट्टो बढाउ छटारी बढाइ ए ऐ ओ औ भन्यो, किनभने तिमीहरू सबैले जानेको छौ स्वर वर्ण उच्चारण गर्दाखेरि कहिले पनि उच्चारणका अवयवहरू अथवा ओठ, दाँत, जिब्रो, कण्ठ, तालु, मूर्धा आदि ठोकिनु हुँदैन। यो भित्रको हाम्रो यो इङ्ग्लिसमा छ नि त, भवेल छ कि छैन इङ्ग्लिसमा? इङ्ग्लिसमा भवेल छन् 5वटा, AEIOU हो कि होइन? AEIOU इङ्ग्लिसमा भवेल छन्, यसलाई भनिन्छ स्वरवर्ण। नेपालीमा भने स्वरवर्ण, अरू बाद बाँकी जम्मै कन्सोनेन्ट। त्यस्तै हाम्रो पनि अ आ इ ई उ ऊ ए ऐ ओ औ यति मात्र हो, यिनीहरू स्वरवर्ण, अरू जम्मै व्यञ्जन वर्ण। सुन है केटा हो, भोलिको दिनमा गाल नपरोस्, तिमीहरू नेपालमा पनि काम गर्नु जानु पर्ला। नेपालमा काम गर्नु जानु पर्यो भने यही कुरामा हामी अठ्याङ परेका छौँ। हामीले छट्टाइ बढाइ भनेर पढ्यो नि त, वास्तवमा हामी छट्टाइ बढाइमा पढ्नु हुँदैन, हामी अ आ इ मै पढ्नुपर्छ, उ ए ऐ ओ मा पढ्नुपर्छ।
र छटारी र बढारी चाहिँ अर्ध स्वर भन्छ। जस्तो अङ्ग्रेजीमा पनि वाइ छ नि, वाइ, त्यसलाई सेमी कन्सोनेन्ट भन्छ, सेमी भवेल पनि भन्छ, सेमी भवेल सेमी कन्सोनेन्ट। त्यस्तै हाम्रो नेपालीमा पनि छटारी बढारी चाहिँ अर्ध स्वर अर्ध व्यञ्जन। र हामीले चाहिँ यसरी पढ्नु पर्थेछ, तर हामीलाई हाम्रो सरले नै छट्टाइ बढाइ भनेर पढायो। हाम्रो पछाडि परिणाम म्याडमहरूले अहिले छट्टाइ बढाइ भन्नु हुँदै होला, र छट्टाइ बढाइ भन्नु हुँदैन। हामीले अब सिक्नुपर्छ, हामीले यी भन्नुपर्छ। यी कस्तो? ह्रस्व इ र दीर्घ इ। ऊ कस्तो? ह्रस्व र दीर्घ उ, दुई खालको हो। उच्चारण गर्दा छोटो समय लाग्ने ह्रस्व हो, उच्चारण गर्दा लामो समय लाग्ने दीर्घ हो। यो इम्पोर्टेन्ट कुरा हो। र भोलिको दिनमा नेपालमा गएर पढाउनु पऱ्यो भने हामीले यो गलत गर्नु हुँदैन। किनभने साधनामा मैले पढेको छु नि त, दार्जिलिङबाट आएर हामीलाई गलत शिक्षा दियो भनेर साधनामा लेखेको थियो, त्यो मैले पढेको छु। र हामीले सानोमा पढ्दाखेरि 2 2 1 2 भनेर पढेको, तर अहिले नयाँ शिक्षा नीति पास भएको छ, तिमीहरूलाई थाहा छ होला। अब शिक्षा नीतिको अनुसार आफ्नो मातृभाषामा शिक्षा सुरु हुन्छ। क्लास 6 सम्म मातृभाषामा पढ्नुपर्छ। हाम्रो आफ्नो जो भाषा बोल्दैछ त्यसमा पढ्नुपर्छ। र त्यहाँ के भनेको छ भने हामीले पढ्दा पनि 2 1 2 2 2 4 भन्यो। 2 त हिन्दीमा रहेछ, हाम्रो त 2 हो। 2 1 2 हुनुपर्थ्यो, 2 2 4 हुनुपर्थ्यो। किनभने हामीलाई सरले नै 2 भनेर पढायो। किन त्यो सरलाई पहिला पढाउने सरले पनि 2 भनेर पढायो, जम्मै बिहारी थिए। र हाम्रो दार्जिलिङको इतिहास हेऱ्यो भने हाम्रो दार्जिलिङ एकपल्ट बिहारको भागलपुर डिस्ट्रिक्टमा थियो। र भागलपुर डिस्ट्रिक्टमा हुँदा भागलपुरबाट पढे अलिअलि पढेकाहरू आएर चाहिँ हाम्रो दार्जिलिङको हाम्रो पूर्वजहरूलाई पढाए। र पढाउँदा उनीहरूले 2 1 2 भनेर पढाए। 2 त हिन्दी हो, नेपाली चाहिँ बिल्कुल होइन। र हाम्रो के हो? 2 हो। 2 1 2 भनेर पढाउनुपर्छ नेपालीमा पढाउँदा। 3 फेरि ठिकै छ। र अ आ पढाउँदा पनि त्यही भन्नुपर्छ, अ आ इ ई उ ऊ ए ऐ ओ औ। अ आ छट्टाइबाटै भन्नु हुँदैन, गलत हुन्छ। हामी लाज पर्छौँ, नेपालमा गयो भने लाज पर्छ, अनि अलिक पढे लेखेको मान्छेको छेउमा पनि लाज पर्छ। छट्टाइ बढाइ भन्नु हुँदैन। पढाउँदा तिमीहरूले पनि भोलिको दिनमा कोही प्राइमेरीमा स्कुलमा पाउला, कोही नर्सरीमा पाउला, कोही कहाँ जानु पर्ला। र भन्दाखेरि पढाउँदा अ आ इ ई उ ऊ ए ऐ ओ औ यसरी पढाउनु। अनि भवेल्स के हुन्? एआइओयु होइन, एआइओयु भनेर पढाउनु पाँचवटा। अनि वाइ के हो? वाइ अर्ध अनि सेमी कन्सोनेन्ट हो, सेमी भवेल हो। त्यस्तै हाम्रो छटारी बढारी चाहिँ के हो भन्दा छटारी बढारी होइन, रिरी हो। रिरी रिरी चाहिँ अर्ध स्वर अर्ध व्यञ्जन, आदि स्वर पनि हो आदि व्यञ्जन पनि हो। यसरी हामीले बुझेको हुनुपर्छ, किन हामीलाई बुझाएन नि त यो पहिला। र अब बुझ्नुपर्नेहरूले चाहिँ यसरी बुझ्दै जानुपर्छ, भोलि हामीले धोका नखाउँ, बुझ्यौ? भोलि हामीले धोका नखाउँ। अब यो त साधारण अको कुराहरू भयो। अहिले प्रत्यय के हो, परसर्ग के हो, उपसर्ग के हो, हाम्रो विद्यार्थीहरूले एमए गर्नेहरूले पनि गल्ती गर्दैछ। मैले पनि धेरै गल्ती गरेँ होला पहिला, तर म आजकल धेरै होसियार हुन चाहन्छु, धेरै होसियार हुन चाहन्छु कि मैले यहाँ गल्ती गर्नु हुँदैन। म त भाषा शिक्षक हो, मैले यहाँ यस्तो गर्नुपर्छ, एक प्रत्यय यहाँ लाग्छ, यो प्रत्यय यहाँ लाग्छ, यहाँ यस्तो लाग्छ। यो चाहिँ हाम्रो भाषा मान्यता प्राप्त भएपछि भाषालाई माया गर्ने हाम्रो जिम्मेवारी हो। तिमी हामी पढे लेखेकाहरूको जिम्मेवारी होइन हाम्रो भाषालाई माया गर्नु। कसले गर्छ? हाम्रो यहाँ सरेस लामा आस्याङ हुनुहुन्छ, अब उहाँले भाषालाई माया गर्दा हुन्छ, उहाँको त एज गयो नि त, उहाँ पढेको पनि त होइन, उहाँले गएर नेपालमा पढाउनु पनि पर्दैन, पर्छ?
कहाँ बस्नु म चाहिँ?
पर्दैन। उहाँले एप्लिकेसन लेख्नु पनि पर्दैन अफिसमा, पर्छ? पर्दैन। तर अब पढे लेखेका भाइ बहिनीहरूले चाहिँ भाषालाई कसरी शुद्ध लेख्नु, कुन चाहिँ शुद्ध हो कुन चाहिँ अशुद्ध हो, पुरा अध्ययन गर्नुपर्छ। बिना अध्ययन चाहिँ केही पनि हुँदैन, बिना खटेर चाहिँ केही पनि हुँदैन।
म त यसरी बस्छु त है। माटो हुन्छ माटो। अब तिमीलाई म माटो सर्छु नि।
र भाषा विषय यो जति सक्दो हामीले आफ्नो भाषालाई प्रेम गऱ्यौँ त्यति हामी जीवित हुन्छौँ, नभए हामी एक दिन मर्छौँ।
के भएको? के हेर तिमी? किन?
हामी मर्नु भनेको जब भाषा मर्छ तब हामी के हुन्छौँ? मर्छौँ। हाम्रो अस्तित्व खतम भएर जान्छ, हाम्रो अस्तित्वै बिल्कुल खतम भएर जान्छ। जहाँबाट देहरादुनबाट भाषाको आन्दोलन सुरु भयो त्यहाँको नेपालीहरूले अहिले नेपाली बोल्दैनन्, उनीहरू हिन्दी बोल्छन्। मान्छे त छेत्री हो तर हिन्दी बोल्छ। सुनिल छेत्री होइन दिल्लीको, तर उसले हिन्दी मात्रै बोल्छ, नेपाली बोलेको सुनेको छैन।
यसो गर्नुपर्छ होइन, यसो गर्नुपर्छ,
अब उसलाई नेपाली कसरी भन्ने?
यस्तो होइन डल्लै भोटे कुकुर आउनु न,
अब ऊ भाषाको कारण त ऊ त मऱ्यो नि त, मऱ्यो नि त। धेरै भाषाहरू जस्तै हाम्रो तामाङ भाषा थिए, र तामाङलाई भाषा भन्दैन, फेरि एउटा कुरा याद गर्नु, जसको लिपि छैन, जसको व्याकरण छैन, जसको डिक्सनेरी छैन, त्यसलाई भाषा भन्दैन, त्यसलाई भाषिका भनिन्छ।
यहाँ यस्तो गर्नुपर्छ नि त, यहाँ गर्नु त, यहाँ गर्नु त, बोजू भोटे कुकुर छ, भोटे कुकुर छ भन्छु मैले। बोजू भाटे कुकुर छ होइन, यहाँ भिजाउ न, भिजा
र तामाङ भाषिका हो, गुरुङ, मगर, राई भाषा हो, फेरि राईको लिपि छ, लेप्चाको लिपि छ, लिम्बूको लिपि छ, उनीहरूको भाषा हो।
अमलाले भिजाउ न, यो भोटे कुकुर कुकुर छ,
हाम्रो जसको लिपि थिएन त्यो भाषिका हो। तर अहिले तामाङले पनि लिपि बनायो। लिपि चाहिँ फोनोटिक्स भन्छ, साउन्डबाट बनिन्छ। यसको एउटा सिस्टम छ बनाउने, जसले लिपि बनाउँछ त्यो फेरि भाषामा आउँछ परिवर्तन। र पहिला पहिला थाहै छ, हाम्रै आमा बाउहरूले नेपाली भाषा राम्रो बोल्नु जान्दैन थिए।
ऊ
नेपाली भाषा बोल्थ्यो?
तिनटी
गाई बाख्रालाई तपाईँ भन्थ्यो, तिमी भन्थ्यो, बुढालाई तँ भन्थ्यो।
तिनटी
उहिले त्यो थियो, हामीले चाल पाउँदासम्म। किनभने हाम्रो आमाबाउले नेपाली नै बोलेन, खालि आफ्नै तामाङ कुरा मात्रै बोल्यो, खालि तामाङ कुरा बोल्यो, राईले राई बोल्यो, मगरले मगर बोल्यो, गुरुङले गुरुङ बोल्यो, नेपाली भाषा त बोल्दै बोल्दैन थियो। त्यसो हुँदा हाम्रो भाषिका मात्रै विकास हुँदै थियो, तर लिपि थिएन। तर अहिले हामी जुन बोल्दैछौँ यो भाषा चाहिँ खासै भनौँ भने राम्रोसँगले बुझ्यौँ भने छेत्री बनाउँ, छेत्री बाहुन कामी दमाई सार्की पाँचजनाको भाषा हो यो। जुन भाषा चाहिँ गोर्खा भन्ने प्रान्त, जुन चाहिँ नेपालको गोर्खा प्रान्तमा बोलिन्थ्यो, यो पाँच जात बस्थे, उनीहरूको भाषा हो यो।
होइन,
उनीहरूको भाषालाई त्यही जग्गामा चाहिँ पछि के अरे सुवर्ण के पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहले जितेर चाहिँ जम्मै नेपालको उत्तरी खण्डमा 24वटा राजाहरू थिए, 24जना। दक्षिणी खण्डमा 22वटा राजाहरू थिए। त्यो 22 राजा को भन्दा तलको मैथिली थियो, के अरे मेचे थियो, यो के थियो, यता पूर्वपट्टि राई थियो, लिम्बू थियो, आफ्नो आफ्नो राजा थियो। उत्तरपट्टि तामाङ थियो, के अरे गुरुङ, मगर, आफ्नो आफ्नो राजाहरू थिए।
ल
सबलाई जितेर पृथ्वीनारायण शाहले नेपाललाई एक बनायो। र पृथ्वीनारायण शाहको जग्गामा बोल्ने भाषा चाहिँ यही भाषा हो जुन आज हामी बोल्दैछौँ। तिमी हामी जुन बोल्दैछौँ, जुन हाम्रो कम्युनिकेसनको ल्याङ्ग्वेज छ, त्यसलाई के भन्छ?
ए परा रहेछ ल, खै को पर छ
नेपाली भाषा।
होइन,
नेपाली पनि धेरै पछाडि भनेको, पहिला गोर्खा भाषै भन्थ्यो।
आगो आगो आगो
नेपाली किन पछि भन्यो भन्दा जब नेपाल राष्ट्र बनियो, नेपाल राष्ट्रको त नेपाली भाषा हुनुपर्छ भनेर बालकृष्ण सरले सिधासिधी भनिदियो नि त।
यहाँ बसिरहेको छ ल।
नेपाल राष्ट्रको नेपाली भाषा, हिन्दुस्तानको हिन्दी भाषा, पाकिस्तानको पाकिस्तानी भाषा भने जस्तो सिधासिधी हुनुपर्छ भनेर नेपाली भएको मात्रै हो। त्योभन्दा अगाडि यो भाषालाई के के भन्थ्यो, यसको लामो इतिहास छ र बुझ्दै जाउँ। नेपाली भाषा भने यस्तो कुरा हो, भाषाले मान्यता प्राप्त गर्यो, प्राप्त गरेपछि भाषालाई बुझ्नुपर्छ, जान्नुपर्छ। शुद्धाशुद्धि, शुद्ध अशुद्ध भनेको शुद्ध अशुद्धलाई हामी पढे लेखेका युवा भाइ बहिनीहरूले जान्नुपर्छ, गलत लेख्नु हुँदैन। काहीँ मेरो गल्ती भयो कि नेपाली जान्नेलाई देखाउनु, यहाँ मेरो गल्ती भएन, छोटाइकर गल्ती भयो कि बडाइकर गल्ती भयो कि। अहिले के छ, उहिले हामीले पढ्दाखेरि तालबेस, मर्देश, दन्तेस भनेर पढ्थ्यो होइन? पढ्दै पढ्दैन? सायद अहिले पनि पढ्दा म्याडमहरूले त्यही पढाउँदै होला कि तालबेस, मर्देश, दन्तेस भन्दै पढाउँदै होला। हामीलाई त्यसरी पढायो होइन रहेछ। तालव्यस, मूर्धन्य स, दन्त्य स। दन्त्य भनेको दाँतबाट उच्चारण भएको, मूर्धन्य भनेको मूर्धाबाट उच्चारण भएको, अनि के अरे के के भन्यो, तालव्य स, दन्त्य स र तालुबाट उच्चारण भएकोलाई चाहिँ भन्छ तालव्य स, हो कि होइन? र अहिले नेपालमा एउटा सुरु भएको छ, सुनिराख्नु विद्यार्थी केटाहरूले, नेपालमा एउटा मात्र स सुरु गर्नुपर्छ, दन्त्य स भए भइहाल्छ भनेको छ। दन्त्य स, पातालो स भन्छ अहिले, पातालो स सुरु गर्नुपर्छ भइहाल्छ भन्छ। त्यसो भने पातालो स सुरु गऱ्यो भने त हामीले मानिलिउँ विषय लेख्नु पर्यो, व छोटाइकर हामी मूर्धन्य स र य लेख्छौँ होइन, यो चाहिँ विषय हो। अब नेपालमा अहिले के लेख्नु छ? विषय, व छोटाइकर दन्त्य स य, विषय। अहिले त्यसरी लेख्न थालेको छ। अड र अड्ड छोड्यो, हेर है, अड र अड्ड छोड्यो हाम्रो। अड नलेखे पनि हुन्छ, अड्ड नलेखे एउटा ड मात्रै लेख्नुपर्छ भनेको छ। त्यहाँदेखि हस्त नेपाली सरले भनेको छ, त्यसो भने डाडु लेख तिमीले, डाडु भनेको छ। त्यहाँ डाडु लेख्दा त डाको भनेको छ, त्यो अड लेख त भनेको छ, अड लेख्नै सकेन। त्यसले गर्दा हाम्रो भाषामा एउटा विशेषता छ।
बिस्तारै जाऊ।
इन्द्रबहादुर राईले यही कुरा गरेको छ, सुनिराख्नु विद्यार्थी केटाहरूले। इन्द्रबहादुर राईले यही कुरा भनेको छ कि हाम्रो नेपेस मर्देश के अरे तालवेश सबै प्रयोग गर्नुपर्छ, यसको एउटा अर्थ बोक्छ, यसले अर्थ बोक्छ। यदि त्यही जग्गामा दन्तेस लायो, मर्देशको जग्गामा त्यो शब्दले अर्थ अर्कै बोक्छ भनेर इन्द्रबहादुर राईले त्यति बेला जब नेपाली भाषाको आन्दोलन हुँदै थियो त्यति बेला पढ्नु हुँदैन, छोड्नु हुँदैन भनेर हामीले जानी बुझिराख्नुपर्छ। यदि हामीले बुझ्यौँ भने भविष्यमा हाम्रो नानीहरू, अब भनिहालेँ, हिजो मात्रै एउटा कानुन पास भएको छ, तिमीहरूलाई दिल्लीको सुनेको सुनेन। अब एउटा मात्रै इक्जाम पास गर्नुपर्छ है नोकरी पाउनुको लागि। पहिला प्रिलिमिनरी भन्थ्यो, मेन इक्जाम भन्थ्यो, भाइभा भन्थ्यो। हिजोदेखि एउटा पास भएको छ, एउटा मात्रै इक्जाम पास गर नोकरी भनेको छ पक्का, एउटै मात्रै इक्जाम। त्यसले गर्दा एउटै मात्रै इक्जाम पास गर्नुको लागि के के पढ्नुपर्छ? बहुत गहन पढ्नुपर्छ, गहिरो। आज म साइन्स पढेँ, मैले हिस्ट्री पढ्नु हुँदैन भन्ने हुँदैन। साइन्स पढ्नेले हिस्ट्री पनि पढ्नुपर्छ, जोग्राफी, बङ्गालमा के के पढाउँछ जम्मै पढ्नुपर्छ। मैले धेरै इक्जाम पास गरेँ, धेरै इक्जाम फेस गरेको छु मैले। कतिवटा प्रश्न यस्तो आउँछ मैले पढ्दै नपढेको सब्जेक्टहरू बङ्गला भाषाबाट पनि आएको थियो। बङ्गला भाषाबाट मैले अन्दाजी हेरेको थिएँ, ठक्कै मिलेछ। कोही बेला त्यस्तो लक भन्ने त्यस्तो हुन्छ। अब कम्प्युटर मैले पढेको पनि छुइनँ, कम्प्युटरबाट दुईवटा क्वेसन आउँछ, 100 मार्क्सको क्वेसन हुन्छ। 100मा मानिलियो हाम्रो बङ्गालमा 40वटा सब्जेक्ट पढाउँछ भने 40वटा सब्जेक्टबाट 3-3वटा 4-4वटा प्रश्न आउँछ। अब जोग्राफीमा अनर्स लिनेले म त जोग्राफीमा अनर्स भयो भनेर छाती नफुलाउँदा हुन्छ। उसले हिस्ट्री पढ्नै पर्छ, उसले नेपाली पढ्नै पर्छ, उसले इङ्ग्लिस पढ्नै पर्छ, उसले साइन्स पढेको हुनुपर्छ, फिजिक्स, केमिस्ट्री, जोलोजी के के छ अहिलेको नानीले सब पढ्नुपर्छ। यदि पढेन गयो, आफ्नो सब्जेक्टमा मात्रै ध्यान दिनु हुँदैन। अब झन् गयो, किनभने आजको कानुन त्यो पास भयो हिजोको कि एउटै इक्जाम पास गर नोकरी पक्का भनेको छ। सिइटी पास गरेको छ हिजो। र अब त्यो कुरालाई ध्यान दिँदै आफ्नो भाषालाई पनि प्रेम गर, अर्काको भाषा पनि पढ, बङ्गला पनि पढ, हिन्दी पढ, उपन्यास पढ, कथा किताब म्यागजिन सब पढ। सब पढ्दाखेरि सब पढ्दा सबै ज्ञान आउँछ, सबै ज्ञान भएको चाहिँ आफूलाई फाइदा हो। उयो विवेक छ, उहाँ विवेकलाई थाहा छ कति खत्यो होला, के के पढ्यो होला, उसले हिसाब मात्रै त गरेन नि त, उसले जोरे मात्रै पढेन नि त। सब भाषा पढ्नुपर्छ, सब कुराको ज्ञान थाहा हुनुपर्छ, तब मात्रै उसले इक्जाम पास गर्नु सक्छ। र इक्जाम पास गऱ्यो भने भोलि हाम्रो बोर्डिङ खोलावारीका नानीहरू जम्मै तिमीहरूले प्रत्येक घरले कमसेकम एक एकवटा इक्जाम पास गर्दै नोकरी पायो भने तिमीहरू त खुसी हुँदैन होला, हामी आमा बाउ, हामी गाउँले ज्यादाभन्दा ज्यादा खुसी हुन्छ। र ए नेपाली त हो नपढ्दा पनि हुने रहेछ हौ, लामा सरले भनेको छ भने चाहिँ हुँदैन। नेपाली पनि पढ्नु, नेपालीमा पनि टाट्टा क्वेसन चाहिँ आउँछ आउँछ। भनिहालेँ, सर्वप्रथम नेपाली भाषा साहित्यमा अकादमी पुरस्कार कसले पायो? यस्तो प्रश्नहरू आउँछ। नेपाली भाषाले मान्यता कहिले प्राप्त गरे? नेपाली भाषा संसारमा कुन कुन भाषाले मान्यता प्राप्त गर्यो? यस्तो टाँसिएको क्वेसनहरू आउँछ, रिलेटेड क्वेसन आउँछ, गाँसिएर आउँछ क्वेसन। सिधा सोझो पढ्नु हुँदैन, मेन लाइन मात्रै, हाँगा बिगा कुन यो बाटोबाट कहाँ पुग्छ, यो बाटोबाट कहाँ पुग्छ, त्यो पनि हेर्दै जानुपर्छ पढ्दाखेरि। र त्यसरी पढ्यो भने कसैले दुःख पाउँदैन जीवनमा, सबैले नोकरी पाउँछ, सबैले केही न केही गर्नु सक्छ। र भाषा विषयमा यति नै हो मेरो कुरा। र भविष्यमा अझै भनौँला मौका पायो भने। मैले भनिहालेँ भाषा आन्दोलन धेरै 56 सालदेखि सुरु भएको, अन्तमा इन्द्रबहादुर राई र दिलकुमारी भण्डारीको सत्प्रयासमा भाषाले मान्यता प्राप्त गर्यो। तर भाषाले मान्यता प्राप्त गरेपछि हाम्रो भाषा हेलचेक्राइमा आयो र भाषालाई प्रयोग गर, अफिसियल ल्याङ्ग्वेज तिमीले नेपाली भाषा प्रयोग गर्नु सक्छ भनेर दिल्लीले पनि भनेको छ। अनि रिजनल भाषा तिमीले गोर्खा भाषा भन्दा हुन्छ भनेर त्यो पनि लेखिएको छ।
किनभने दार्जिलिङमा त्यति बेला गोर्खाल्यान्डको आन्दोलन भएर भर्खर चलेको थियो, सुभाष घिसिङ थियो, सुभाष घिसिङले गोर्खा भाषा भन्थे, तर राष्ट्रिय नेपाली भाषा समिति सङ्घर्ष समितिले चाहिँ नेपाली भाषा भन्थे। यसको पनि इतिहास छ, यो समय समयमा भनौँला। यो विषय मैले पुरा अध्ययन गरेको छु, किन यस्तो यस्तो भयो यो समयमा भनौँला। आज भने अब मौसम र जेनेरेटरलाई बिजुली छैन, जेनेरेटरलाई ध्यान दिँदै यो मैले छोटो भनौँ भनौँ भन्दा भन्दै लामो भयो, त्यसको लागि माफी चाहँदै म मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।